पूर्व डिआइजी केशव अधिकारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार दाजी।
डिआइजी साहब, ठ्याक्कै अब यति बेला चाहिँ अब जस्तो सर्वोच्चबाट सरकारको फैसला जुन हिसाबले सरकारले रणनीति बनाएको थियो सिमामा 100 रुपियाँभन्दा माथिका तरकारी लगायत हरेक चिजमा चाहिँ भन्सार लगाउने भन्ने हिसाबले चाहिँ अब लागू गरेको थियो। अब भारतको तपाईँको भारत साइडका व्यापारीहरूले यति बेला आन्दोलन चर्काइरहेको अवस्था छ र नेपालमा तपाईँको सर्वोच्चले पनि ठ्याक्कै यो चाहिँ कार्यान्वयन पक्ष रोक्नु भन्ने खालको आदेश दिएको छ होइन भने सरकार र ठ्याक्कै तपाईँको चाहिँ यो आदेशमा अलिक फरक परेन र?
हेर्नुहोस्, भन्सार ऐनमा हो क्यारे, भन्सार ऐनमा 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँछ भने शुल्क लाग्ने भन्ने छ।
हजुर हो, एकदम हजुर,
यो आजको व्यवस्था होइन, धेरै वर्षदेखिको हो होइन। अब यो कतिको तपाईँको समसामयिक छ होइन, कतिको उपयुक्त छ।
हजुर हजुर हो,
100 रुपियाँ भनेको त आजभोलि सामान के आउँछ?
त्यही त नि हो।
कति दशक अगाडिको नियम अहिले पनि त्यो चाहिँ नि समय सापेक्ष हुन्छ भन्ने त हुँदैन होइन, हुन्न नि। आजभन्दा 100 वर्ष अगाडि चाहिँ नि वस्तुको
ए डिआई साहब, पहिला यो नियम थियो?
छ, यो छ 100 रुपियाँ छ, 100 रुपियाँ लिने भन्ने छ,
ए पहिला है, अनि बिचमा तपाईँको खुल्ला भएको थियो होइन?
खुल्ला भएको थियो, खुल्ला भएको थियो।
एकदम। अनि बालनजीको पालाबाट सुरुवात गर्नुभएको थियो।
यो के हो भन्दाखेरि अहिलेको नयाँ सरकारले आदेश दियो होइन।
हजुर हो,
यसमा एउटा तपाईँको महत्त्व यो कुरालाई केमा दिएको छ भन्दाखेरि सामान ल्याउने जुन छुट हामीले दियौँ नि, त्यसमा चाहिँ नि जेन्युन समस्या परेका नागरिक भन्दा पनि तस्करहरूले फाइदा उठाउन थाले।
हजुर, एउटाको अवस्था।
पटके पटके सामान ल्याउँदा, पटक पटक सामान ल्याउँदा उनीहरूले के गर्न थाले त त्यसलाई तस्करको चाहिँ नि स्वरूप दिए होइन, तस्करीको स्वरूप।
ए हजुर हो,
अब तस्करीको स्वरूप दिने बित्तिकै त्यहाँ के हुन्छ, तस्करीको सामान मात्रै आउँदैन, हात हतियार आउने जाने गर्छ, ड्रग्स आउने जाने गर्छ।
ए हजुर हो,
तपाईँलाई म भन्छु, अहिले साउथ अफ्रिकन देशहरूमा, खास गरेर साउथ अफ्रिकामा खास गरेर त्यहाँ हाइटेक अन्डरग्राउन्ड ड्रग्सका लेबोरेटरीहरू बनिरहेछन् है, लेबोरेटरीहरू हाइटेक अन्डरग्राउन्ड बनिरहेछन्।
हजुर अन्डरग्राउन्ड।
त्यसको अर्थ के भन्दाखेरि ड्रग्सको उत्पादन चाहिँ नि म्याक्सिमम छ अहिले।
ए हजुर हजुर,
त्यताको ड्रग्स कहाँ आउँछ? Via Nepal to India.
A
Heroin जुन अफिमको त्यो चोपबाट बन्छ नि, व्हाइट र के अरे ब्राउन हेरोइन, त्यो चोपबाट बन्ने हेरोइनको खपत त नेपालमा हुन्न।
हजुर हजुर, हुँदैन।
आजभन्दा 2, 2.5, 3 वर्ष अगाडि नै एक डोजको तपाईँको 20,000 पर्थ्यो।
अनि
यसको मार्केट त इन्डिया छ है।
हजुर हजुर,
त्यसले गर्दा इन्डियामा यसको मार्केट धेरै भएको हुँदा अहिले त त्यहाँ लाखौँमा छ। हेर्नुहोस् युवा, अहिले 4 वर्ष 5 वर्षको बिचमा यति बढ्या छ।
एकदम
अनि यो बिचमा के हुने भयो त भने तस्करीका सामानबाट के हुने भयो, ड्रग्स पनि जान सक्ने भयो, हतियार जाने भयो।
सप्लाई हुने भयो।
हेर्नु, त्यो कारणले गर्दा इन्डियन गभर्मेन्टको पनि तपाईँलाई थाहा होला, फरेन मिनिस्ट्रीको प्रवक्ताको पनि आयो नि कुरा होइन, नेपालले रोकेको हामी नजिकबाट हेरिरहेछौँ होइन।
हजुर हजुर, एकदम हो,
अब त्यहाँ के छ भन्दाखेरि पटक्कै सामान ओसार पसार गर्दाखेरि त्यहाँ हात हतियार ड्रग्सहरू पनि लिएर जाने सम्भावना हुने भए हुँदा र दुवै देशको चाहिँ राजस्वलाई असर पनि पर्ने भए हुँदा त्यसले गर्दा नेपाल सरकारले त्यो कदम चाहिँ उठाएको हो, हामीले त्यसलाई वाच गरिरहेछौँ भनेर प्रवक्ताले पनि बोल्यो है।
हजुर हो, एकदम हो।
अब यो अहिले सर्वोच्चले के त्यसमा मैले समाचार पढ्न पाएको छैन, त्यसमा कारण देखाउ आदेश छ।
भने त ठ्याक्कै तपाईँको चाहिँ अब यो रोक्नु, यसमा तपाईँको खुल्ला गर्नु भन्ने खालको कुरा आयो।
अब त्यो भित्र चाहिँ नि तपाईँको अब सरकारी लेभलबाट होइन केही न केही पत्राचार त होला नि त, किनभने त्यो चाहिँ नि भन्सार ऐनमा भएको कुरा हो, त्यो पनि त संशोधन गर्नुपर्ने होला नि त।
हजुर, एकदम
होला, सरकारले गृह कार्य पक्कै पनि हाललाई तत्काललाई जनतालाई राहत दिनको लागि दशकौँदेखिको त्यो शुल्कको नीति अहिले त समसामयिक त हुँदैन।
हुँदैन,
त्यो बेलामा 100 रुपियाँको वस्तु कति आउँथ्यो भन्नुहोस् त?
धेरै आउँथ्यो हो,
अहिले त तपाईँ चिया खान हामीलाई चाहिँ नि पुग्दैन, एक कप चिया आउँदैन हो नि।
एकदम हो। त्यो हजुरले भने जस्तो बरु संशोधन चाहिँ आवश्यक देखियो होइन, त्यसलाई क्राइटेरिया बढाउने
आवश्यक देखियो। त्यसलाई त्यसको सिलिङ बढाउने हो कि होइन, बढाउने हो कि त्यसको 100 भन्दा अझ माथि जाने हो कि के हो,
अथवा पुरै तपाईँको चाहिँ अब जुन सामान ल्याए पनि त्यसलाई भन्सार पो लाउने हो कि, अब खैर त्यो सरकारको नीति अन्तर्गत पर्ने कुरा हो।
त्यो चाहिँ सरकारको निर्णय हो त्यो। हजुर,
अब तपाईँको जस्तो हाम्रो देशले तपाईँको जुन हिसाबले नीति लागू गर्दाखेरि छिमेकी देशमा ठुलो आन्दोलन चर्किनु, हाम्रो देशको सरकार विरुद्धमा आन्दोलन चर्किनु, यो त कसरी लिने यसलाई तपाईँको?
तपाईँको दलजी, तपाईँको तराईमा घर छ कि छैन थाहा छैन होइन, मेरो त तराईको हो म।
मेरो ससुराली चाहिँ झापा हो।
ल हो त, तपाईँलाई पनि थाहा छ।
हजुर हो, एकदम
अब म त हुर्केको बढेको तपाईँको तराईको जिल्लामा हो, भैरुवामा हो।
एकदम। हजुर हजुर,
सुनौली भनेको नेपाल र भारतको बर्डर है।
बोर्डरमा हो।
साँझ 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 कहिले दिउँसो हामी करिब हप्ताको 3 चोटि हामी बर्डरमै हुन्थ्यौँ।
पुगेको छ नि,
त्यहाँ मेरो साथीहरू छन्, त्यहाँ साथीहरू, म लगायतका मेरा साथीहरू, स्कुल कलेजको साथीहरू, बाल सखाहरू के हामी जान्थ्यौँ त्यहाँ।
पारी जानु एकदम। हजुर हजुर, ए
त्यही बेलादेखि नै भारतीय बजार गुल्जार थियो।
एकदम नेपालीले गरेर
उनीहरूले गरेर होइन, हेर्नुहोस्, नेपालीले गरेर। म खालि एउटा सुनौली, म त्यहाँको भएको भएर तपाईँले त्यहाँको दृष्टान्त मात्रै दिइरहेको छु कि अहिले तपाईँको त्यहाँ सबै सुनौलीदेखि नौतनुवासम्म तपाईँको 7-8 किलोमिटरको दूरी हो क्यारे सायद मैले बुझेसम्म।
एकदम। हजुर हो, एकदम।
त्यहाँ चाहिँ नि अहिले प्रशस्त बजारहरू छन्।
हो,
त्यहाँ बिच भेगका नागरिकहरू, भारतीय नागरिक सुनौली पनि आउँदैनन्, नौतनुवा पनि जाँदैनन्, त्यही उनीहरूकै चाहिँ नि एरियामा प्रशस्त छ दोकान।
एकदम
अब यहाँ बर्डरमा जाने को भन्दा बढी हाम्रो नेपालीहरू, किनभने त्यहाँ अलिकति सस्तो छ, सस्तो पाइन्छ।
नेपालीहरू सस्तो पाइन्छ। हो,
मैले अस्ति एकजना मेरो रिलेटिभ्सले सुनाउनुहुन्थ्यो, जनकपुरबाट आउनु भएको, यहाँ 340 रुपियाँ पर्ने सूर्यमुखी तेल उहाँले के अरे जनकपुर गएर आउँदा, काठमाडौँ गएर आउँदा करिब 70-80 रुपियाँको चाहिँ नि अन्तरमा उहाँले किनेर चाहिँ नि ल्याउनु भयो।
तेल। हजुर हजुर, आमा धेरै धेरै फरक भयो है।
ल भन्नुहोस्, अब 1 लिटरमा 70-80 रुपियाँको अन्तर छ भनेपछि त होइन, जनताहरू त जाने भयो भने त धनी पो जान्नन्, गरिबहरू जान्छन् होइन, अलिकति बच्यो भने पनि त्यो 70 रुपियाँले अर्को सामान किन्छन्।
हजुर हो, त्यही त हो। एकदम
भनेपछि सुनौली बर्डरका भारतीय बजारहरू नेपालीहरूमाथि चाहिँ नि ऊ थियो कि तपाईँको डिपेन्ड थियो।
डिपेन्ड थियो।
सबै कपडा लत्ता खाद्यान्नदेखि लिएर सम्पूर्ण सामानहरू किन्ने ठाउँ त्यहीँ हो। अब हाम्रै फ्यामिलीको लेडिज मेम्बरहरू पनि ती जान्थे, अहिले पनि छ।
एकदम हो, त्यही जानुहुन्छ। हो, भनेपछि पसल उहाँहरूको, अब आयात गर्ने ग्राहक चाहिँ हामी
अब सुक्ने भयो, सुक्ने भयो नि त, ग्राहकै नेपाली जान नपाएपछि त त्यहाँको हेर्नुहोस् न, अहिले पनि तपाईँ हेर्नुहोस्, मेरो त त्यहाँ साथीभाइसँग संवाद हुन्छ, सटर लाग्छन् अहिले त्यहाँ।
पक्कै पनि हो। एकदम। ए सटरै लाग्ने अवस्था भइसक्यो है।
जुन बजार गुल्जार हुन्थ्यो नि, जुन बजार गुल्जार हुन्थ्यो त्यो बजार चाहिँ नि धेरैले सटर कम छ, जे होस् एकदम कम छ।
छैन अहिले, ठप्पै भएको छ लगभग। अब यसको प्रत्यक्ष असर भएको छ। अब चाहिँ तपाईँको युपीको मुख्यमन्त्री होइन योगी आदित्यनाथजीले पनि बोल्नुभयो, नेपालसँग रोटीबेटीको सम्बन्ध हो, यसलाई चाहिँ अब सहज ढङ्गले वारिपारी जाने हिसाबले गर्नुपर्छ भनेर उहाँको वक्तव्य पनि आएको मैले देखेँ।
हो, होइन, राम्रो हो, राम्रो हो, किनभने गरिब जनताले जताबाट हुन्छ सहुलियत पाउन् के, सहुलियत पाउन्, तर सहुलियतको नाममा तस्करी हुनुहुन्न, तस्करी अपराध गर्नुहुन्न हो।
एकदम एकदम आपराधिक गतिविधि हुनु भएन।
सहुलियतको नाममा तस्करी त कुनै हालतमा पनि क्षम्य हुन्न।
एकदम हो,
म के अरे योगी आदित्यनाथजी पनि यो अपराध भनेपछि उहाँको चाहिँ नि एकदमै उहाँ चाहिँ आगो हुनुहुन्छ फेरि, हो कि होइन?
एकदम हजुर हो। यो युपीमा सायद तपाईँको उहाँ आइसकेपछि धेरै अपराध घटेको होला होइन?
गोरखपुर तपाईँलाई म भनौँ, एक समय म लगायतका मेरा साथीहरू हामी हाम्रो फिल्म हेर्ने डेस्टिनेसन भनेको गोरखपुर हो।
त्यही छ। गोरखपुरमा जानुहुन्थ्यो है?
म कलेजमा पढ्दा गोरखपुर जान्थ्यौँ हामी, बसको सुविधा थियो तर प्रायः जसो ट्रेनबाट नौतनुवा गयो, नौतनुवाबाट ट्रेनमा हामी जान्थ्यौँ।
ओके, ट्रेनमा जानु। हजुर।
एक समय बिबिसीको रिपोर्ट मैले पढेको थिएँ म कलेजमा हुँदा, हेर्नु त्यहाँ चाहिँ नि के अरे तिवारी र सिंहको ग्याङ थियो, हरिशङ्कर तिवारी र के सिंह, मैले ठ्याक्क उहाँको एकचोटि दरबारमा मैले चाहिँ जाने मौका पाएको थिएँ, त्यो साई उहाँको दरबारमा जाने मौका पाएको थिएँ।
ए हजुर, ए हजुर,
उहाँको चाहिँ नि बैठक पनि कस्तो थियो, सानोतिनो बाघहरूको त्यो शरीरमाथि हात, जिउँदो बाघ, फेरि जिउँदो माथि हात राखेर बस्थे क्या तिनीहरू।
जिउँदो बाघ, ओहो,
हेर्नुहोस्, म त्यो घरमा पनि म गएको छु एकदम एकदम।
आमामामा, पुरा राजखानदान जस्तै है लगभग।
अनि उनीहरूको के हुन्थ्यो भन्दाखेरि राइभलरी थियो कि एकदम त्यहाँ उठ्ती पुर्ती होइन, करोडौँको त्यहाँ चलखेल हुन्थ्यो। त्यसले गर्दा दुई पक्षको बिचमा जहिले पनि गोली हानाहान।
ए
एक समय गोरखपुर चाहिँ नि बिबिसीको रिपोर्ट अनुसार वर्ल्डको चाहिँ नि 1 नम्बर क्राइम चाहिँ नि घट्ने डिस्ट्रिक्ट सहर भनौँ न, त्यो नाम आएको थियो।
क्राइम गर्ने ठाउँ। हजुर हो,
अहिले हेर्नुहोस् त, अहिले योगी भनेपछि ठ्याक्कै कति फरक छ।
बन्द भइसक्यो।
भनेपछि योगीजीले पनि तस्करी होस्, क्राइम होस्, हाम्रो क्षेत्र अशान्त होस् भन्ने त चाहनुहुन्न।
पक्कै।
तपाईँ अघि योगीजीको नाम लिएको भएर मैले खालि मैले तपाईँलाई जोड्दै मात्रै हो।
हजुर हजुर, हो हो, एकदम होइन, महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो, एकदमै जरुरी छ यो कुरा होइन।
हजुर,
अब भनेपछि डिआई साहब, अब चाहिँ यो जुन हिसाबले तपाईँले भन्नुभयो सहुलियत जरुरी छ, क्राइम चाहिँ हुनु भएन भन्ने कुरा तपाईँको तर्क आयो।
हुनु भएन हो, एकदम जनता
अब फेरि एक हिसाबले तपाईँको धेरै जस्तो विज्ञहरूले के भन्न थालेको छ भने जुन हिसाबले चाहिँ नेपालले अब सीमामा भन्सार कर लगाउने नीति नियम लागू गरिसके पछाडि नेपालमै धेरै मान्छेले उत्पादन बढाउन थाल्यो, नेपालमै किनमेल गर्न थाल्यो, पैसा बाहिर गएन भन्ने खालको यो पनि व्याख्या गरिरहेछ नि है।
हो, हाम्रो मुद्रा चाहिँ नि ठुलो मुद्रा, अर्बौंको अमाउन्टमा मुद्रा सबै बाहिर गइरहेको थियो होइन।
बाहिर जाने हो। लगभग तपाईँको सीमामा जस्तो 1700-1800 किलोमिटरको सिमाना छ नि, त्यहाँ त 50 लाख 60 लाख भन्दा बढी मान्छेहरू इन्डियामा डिपेन्ड हुँदो रहेछ क्या व्यापारको लागि अथवा सामान किन्न जानको लागि।
हो,
त्यो त सबै रोकियो भन्ने खालको कुरा पनि आइरहेको।
तपाईँ भन्नुहोस् न, पूर्व मेचीदेखि पश्चिम महाकालीको गड्डा चौकीसम्मको ल हेर्नुहोस् त, झापाको तपाईँले के भन्नुभयो नि तराईको, म त्यता गएको छैन, त्यहाँदेखि गड्डा चौकी काकडभित्ता हो, काकडभित्तादेखि गड्डा चौकी महेन्द्रनगरको हेर्नुहोस् त, त्यहाँ कति कारोबार चाहिँ हुन्छ इन्डियामा होइन।
एकदम। हजुर, हो हो हो। त्यहाँ काकटभित्ता एरिया होइन, लास्ट भनेको एकदम। दिनमा तपाईँको करोडौँ कारोबार हुन्थ्यो होला सायद है,
हो, हाम्रो पैसा, हाम्रो अर्थतन्त्र सबै कहाँ गइरहेछ? भारततिर गइरहेछ।
भारततिर गइरहेको छ।
हेर्नुहोस्, 1880 किलोमिटरमा कति बजारहरूमा हाम्रो नेपालीहरू आश्रित होला हेर्नुहोस् त किनमेलको लागि।
एकदमै हो। तर सरकारले तपाईँको भनौँ न पारिपट्टिको जुन हिसाबको गुणस्तर अथवा सस्तो छ नि, यहाँ नेपालमा वारिपट्टि नै व्यवस्था गरिदियो भने सायद पारी जाँदैन थियो होला।
सहुलियत पसलहरू जस्तो सरकारले दसैँको बेलामा गर्छ नि, दसैँको बेलामा त्यस्तै सहुलियत चाहिँ नि बजारहरू उपलब्ध भयो भने त नेपाली त्यहाँ जाँदै जान्नन् नि, आफ्नै सहरमा, आफ्नै बजारमा, आफ्नै दैलोमा किन्छन् नि।
एकदम। हजुर, जाँदै जाँदैन पक्कै पनि। हजुर हो। यहाँ हामी पनि तपाईँको भनौँ न कुनै सामान यहाँ बजारमा किन्न गयो भने जहाँ सस्तो छ त्यहीँ दौडिहाल्छ।
हो, हामीका बजार त छ, जहाँ तै छ, तर महँगो छ हेर्नुहोस्, त्यो कारणले
एकदम। हजुर हो। भने अलिकति पारी जाँदाखेरि सहुलियत पाइन्छ भने स्वाभाविक रूपमा मानसी हाम्रो मनोवैज्ञानिक नै त्यही हो, सजिलो पनि पाइने रहेछ होइन।
हो हो एकदम हजुर
अब सायद तपाईँको भनौँ न चाहिँ अब कि सरकारले चाहिँ अब पूर्ण रूपमा कडाइका साथ गरेर नेपालमा उत्पादनहरू बढाउने र त्यहाँ विदेशी सामान पनि नेपालमा आइसकेपछि सहुलियतमा दिन सक्ने सरकारले प्रबन्ध मिलाइदियो भने चाहिँ त्यो रोकिने सम्भावना हुनसक्छ।
हो एकदम। मैले अघि तपाईँलाई ठ्याक्क सम्झेँ, वीरेन्द्र प्रताप शाही हो जसले चाहिँ नि के अरे टाइगरलाई साथी बनाएर राख्थ्यो नि, जिउँदो टाइगरलाई।
ए ओके। ए बाप अनि
एकजना हरिशङ्कर तिवारी भए, एकजना वीरेन्द्र प्रताप शाही।
हजुर।
एक समय त तपाईँको गोरखपुरमा आतङ्क थियो, आतङ्क थियो एकदम।
ओहो, खुङखार त्यहाँको डन है तपाईँको,
मैले त कतिचोटि गोली चलेको प्रत्यक्ष आँखैले देखाएको थिएँ। त्यहाँ गोलघर भनेको मेन बजार हो कि, गोलघर भनेको मेन बजार हो, यहाँको मुटु मेन बजारमै गोली चल्थ्यो, मैले आँखैले देखाएको छु एकपटक मात्रै।
आँखाले देख्नु भएको छ। मेन बजारमै चल्थ्यो है तपाईँको। आमामा। सम्भव तपाईँको एकदमै अब यो क्राइमहरू रोकिएको धेरै राम्रो पनि सुधार पनि भएको छ होइन, राम्रो पनि भएको छ।
हजुर।
अलिकति मैले समसामयिक तपाईँको यता राजनीतितिर पनि अलिकति हजुरलाई लगेँ। अब पछिल्लो समय जस्तो अब यो सदनको चाहिँ विभिन्न किसिमको हङ्गामा हजुरले पनि देख्नुभयो होला। यतिखेर हर्क साम्पाङजीले चाहिँ अब के अरे स्वतन्त्रबाट हुनुभएको के अरे जुन सांसद हुनुहुन्छ महावीर पुन, उहाँलाई चाहिँ उहाँ रास्वपा नै हुनुहुन्छ, अब छोटो समय मन्त्री पनि बन्दै हुनुहुन्छ, त्यसपछि उहाँले थर्काउन सुरुवात गर्नुहुन्छ भन्ने हिसाबले कटाक्ष गर्नुभएको छ महावीर पुनलाई। र तपाईँको सदनमा सबै दलहरूले, विपक्षी दलहरूले बहिष्कार गर्दै गर्दा उहाँ एक्लो हुनुहुन्थ्यो, मजाले बसेर सरकारको नीति कार्यक्रम पनि तपाईँको चाहिँ अब पास भइसकेको अवस्था छ। भनेपछि के सम्भावना तपाईँको अब त्यस्तै हो लगभग लगभग महावीर पुनजीको केसमा कुराकानी गर्दा?
महावीर पुन जस्तो चरित्र भएको व्यक्तित्व नेपालको, हुन त उहाँ नेता त होइन, हालै नेता हुनुभयो भनौँ न, त्यस्तो क्यारेक्टर, राम्रो क्यारेक्टर भएको पात्रहरू कम छन् तर कम छन्।
हजुर हो, एकदम।
त्यसरी उहाँलाई भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँको क्षमतालाई क्यास गरेर होइन पार्टीमा भित्राउन सक्यो र मन्त्री लेभलको के अरे जिम्मेवारी दियो भने आश्चर्य के छ त्यसमा?
हजुर
व्यक्ति इमान्दार छन् होइन, पढे लेखेका छन् अमेरिकाबाट।
एकदम
हामी त अमेरिकाबाट पढेर डिग्री ल्याउने बित्तिकै गर्व गर्छौँ नि हामी होइन।
एकदम
त्यो उहाँले आजको मितिसम्म पनि गर्व गर्नु भएको छैन।
गर्नु भएको छैन।
हामी बोल्दै हिँड्छौँ, उहाँले चाहिँ नि बोल्नुहुन्न। उहाँले एकचोटि मात्र कसैले उठेको प्रश्नको जवाब दिँदा भन्नुभएको छ, म त यहाँबाट पढेर आएको भनेर एकचोटि मैले सुनेको छु, अरू बेला सुनेको छैन। भनेपछि त्यस्ता पात्रलाई त जुनसुकै पार्टीले पनि त लिन चाहिँ नि चाहन्छ नि त।
लालायत हुने।
इमान्दार, एकदमै सादगी जीवन बिताउन चाहने नेता त नेपालको राजनीतिमा त हिजोका दिनमा त देखिएन नि त।
हजुर हो,
त्यस्तो क्यारेक्टर भएको व्यक्ति जान पनि सक्छन्। पार्टीले राम्रो पात्रलाई चाहिँ नि बोलाउनु पनि सक्छ, निम्ता दिएर उहाँ जान पनि सक्नुहुन्छ। उहाँ जानुभयो भने कुनै आश्चर्यको विषय चाहिँ हुँदैन त्यो।
एकदम हो। अब हजुरले भने जस्तो उहाँले पनि भन्नुभएको छ, म मन्त्रीको लोभले मैले त्यसो भनेको होइन अथवा समर्थन गरेको पनि होइन, भोलि जो उपयुक्त पात्र छ मभन्दा राम्रो आयो भने पनि मन्त्री बन्न सक्नुहुन्छ, मलाई मन्त्री बन्ने लोभ चाहिँ छैन भनेर उहाँले बोल्नु भएको छ।
एकचोटि तपाईँले उहाँको नजिकको व्यक्तिलाई सोध्नु होला, मैले बुझेको छु है, म साँचो छु कि छैन थाहा छैन, मैले बुझेको छु।
हजुर हजुर।
जब चुनावी सरकार बन्यो नि, सुशीला कार्कीज्यूले महावीर पुनलाई फोन गरेर प्लिज मेरो क्याबिनेटमा आइदिनुहोस् न भन्दाखेरि उहाँले दुईचोटि कि तिनचोटि इन्कार गर्नुभएको थियो अरे, रिजेक्ट गर्नुभएको थियो।
ए, रिजेक्ट गर्नुभएको थियो। उहाँ त धरानमा किताब बेच्दै हुनुहुन्थ्यो त्यो बेला।
हो, इन्कार गर्नुभएको थियो, मलाई जिम्मेवारी नदिनुहोस् अरूलाई नै दिनुहोस् भनेर दुई तिनचोटि कति मैले उहाँको नजिकको मान्छेबाट सुने है।
हजुर हो, मैले पनि त्यही सुनेको थिएँ।
पछि कुरा उहाँको मुखबाट पनि एकचोटि मात्रै उहाँले बोल्नु भएको छ, सुनेको छु मैले।
बोल्नु भएको छ, बोल्नु भएको छ।
मलाई बोलाउनु भएको थियो, मैले नाइ मलाई नदिनुहोस् अरूलाई दिनुहोस्।
एकदम हो।
हो, त्यो नैतिक धरातल भएको व्यक्ति तपाईँले हिजोका दिनमा देख्नुभयो र? अहिले बरु नयाँमा राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, केही नेताहरूमा त्यो क्यारेक्टर चाहिँ नि देखिन्छ।
एकदम हो।
हेर्नुहोस्,
अब हजुरले भने जस्तो तपाईँको सादगी उहाँलाई पक्कै पनि पाइन्छ। बिचमा एकचोटि अलिकति विवादित कुरा पनि उहाँले गर्नुभयो, देश भनेको त यो मान्छेको आयु जस्तै हो, केही समय पश्चात यो तपाईँको बिलिन सक्छ, सिद्धिन सक्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। चर्को आलोचना भयो क्या त्यो बेलामा। साँच्चै देश तपाईँको त्यस्तो हुन सक्ने आधारहरू हुन्छ र?
हाम्रो भूगोल कहिले पनि हराउँदैन, यो खण्डित पनि चाहिँ हुँदैन, यो सार्वभौम हो।
एकदम
हामी नेपाली जबसम्म जीवित हुन्छौँ, एउटा पुस्ता जन्मन्छ, त्यो पुस्ता जान्छ, फेरि अर्को पुस्ता आउँछ, पुस्तान्तरण हुन्छ।
पुस्ता आउँछ हो। एकदम
भूगोल त हाम्रो अखण्ड हो नि त, अखण्डित हो, कहिले पनि हाम्रो पहिचान हो, हाम्रो चिनारी हो, होइन?
हजुर हो, हजुर।
त्यसले गर्दा त्यो कुराहरू किन बोल्नुभयो त्यो ठिक होइन। त्यो
अब सायद उहाँले अब कहीँ कम्पेयर गर्न खोजेको होला अथवा कुनै देशहरू त्यही त तपाईँको अब अरू देशले तपाईँको चाहिँ अब त्यसलाई अब होइन क्याप्चर गरिसके पछाडि पक्कै पनि हराउँछ भन्ने हिसाब।
कुन सन्दर्भमा बोल्नुभयो होला, केही सन्दर्भमा उहाँले के सन्दर्भमा बोल्न खोज्नुभयो होला, त्यो मिलाउन चाहिँ सक्नु भएन होला, त्यही होला।
एकदम। अब पक्कै पनि तपाईँको सदन एकदमै अब चाहिँ विपक्षी दलहरूलाई सँगसँगै लिएर सहमतिमा अगाडि जान सकेको अवस्था छैन मुलुकमा यतिखेर, र चर्को रूपमा तपाईँको चाहिँ यति बेला प्रधानमन्त्रीको माग भइरहेछ, केही आएर बोलिदिनुहोस् भन्ने खालको कुराहरू, सदन उहाँले नै चलाउनुपर्छ, बेहुलो उहाँ हो, उहाँ नै आउनुपर्छ भन्ने खालको कुराहरू उठाइराख्नु भएको छ विपक्षी पार्टीहरूले। तर उहाँ जान तयार हुनुहुन्न, जवाबको रूपमा चाहिँ अब तपाईँको अर्थमन्त्रीले पठाइराख्नु भएको छ।
मलाई वाइबाजी उहाँले कुनै निश्चित समय पर्खिरहनु भएको जस्तो लाग्छ है।
हजुर
यो समय आएपछि बल्ल म बोल्छु।
बोल्छु भनेर।
मलाई सम्भवतः मलाई यो प्रायः हनिमुन पछि, हनिमुन डेट जब सिद्धिन्छ नि,
ओके, त्योभन्दा पछि उहाँको वक्तव्य आउँछ जस्तो लाग्छ तपाईँलाई?
त्यो धेरै जसो नेताहरू त्यसपछि खुलेको देख्छु कि म।
ओके, हो,
सायद उहाँले कुनै समयको पर्खाइमा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
एकदमै। तर जिम्मेवार र पदीय हिसाबले त नैतिक ठाउँमा बसेर केही शब्द बोल्दा
होइन, पदीय हैसियतमा बस्नु भएको छ होइन, देशको कार्यकारी हो।
एकदम।
आजको मितिसम्म पनि उहाँका निर्णयहरू प्रशंसायोग्य छन्।
हजुर हो,
जनताले पनि यो नयाँ जनमतले पनि मन पराइरहेछ हो।
एकदम।
त्यसले गर्दा यो बेलामा अब उहाँको व्यक्तिगत हो कुरा है। अब हुन त राज्य सञ्चालन भन्ने कुरो व्यक्तिगत त हुँदैन, राज्य सञ्चालन त सामूहिक हो, सामूहिक जिम्मेवारी हो होइन।
हजुर हो, हुँदैन हुँदैन होइन, उहाँ त तपाईँको चाहिँ सामूहिक रूपमा हो, सार्वजनिक सम्पत्ति हो नि उहाँ पनि।
अब उहाँको पार्टीले के सोचिरह होला, अब प्रधानमन्त्रीजीले के सोचिराख्नु भयो होला होइन। मलाई लाग्छ कुनै समयको पर्खाइमा हुनुहुन्छ कि जस्तो लाग्छ। पक्नुहोस् न, यो 100 दिनसम्म चाहिँ हेरौँ न,
पक्कै पनि हो, अहिले नै अब डिसिजन गरिहाल्नु भन्दा पनि पक्कै पनि हो।
नगरौँ अहिले नै चाहिँ नि भूमिका, हाम्रो धारणा, हाम्रो फेरि के छ भने कुनै कुरा बाहिर आयो भने त्यसको चाहिँ नि चुरो कुरो नबुझी, विश्लेषण नगरी, मूल्याङ्कन नगरी ठ्याक्कै धारणा हामी ल्याइदिइहाल्छौँ कि।
हजुर हो, अगाडि नै हो,
किनभने विज्ञ हुने अहिले रोग छ सबैलाई, होडबाजी छ।
होडबाजी छ
म विज्ञ, म चाहिँ विषय, म त चाहिँ नि 29 वर्ष सुरक्षाको क्षेत्रमा काम गरेँ, मलाई तपाईँहरू अन्य साथीभाइहरू आउनुहुन्छ सुरक्षा विज्ञ भन्नुहुन्छ होइन, तर मलाई चाहिँ नि कुनै किन सुरक्षा विज्ञ भनेकै चाहिँ नि होइन, म त्यो लायक चाहिँ नि छैन है, अझ पनि म सिकिरहेको छु।
एकदम। हजुर पक्कै पनि हो,
यहाँ त 1 महिना, 2 महिना, 4 महिना कोही विदेश गएर सिभिलियनले सुरक्षा सम्बन्धी गोष्ठीमा भाग लिएर अथवा ट्रेनिङ लिएर आयो भने ऊ सुरक्षा विज्ञ भइगयो।
विज्ञ एकदमै।
हेर्नुहोस्, भनेपछि विज्ञताको रोग छ होइन?
पक्कै पनि तपाईँले भने जस्तो भनौँ न, समयअनुसारको नयाँ नयाँ क्राइमहरू हरेक कुराहरू जन्मिरहेको हुन्छ, सुरक्षाको थ्रेटहरू बढिरहेको हुन्छ।
हो त, कोही पनि विज्ञ हुँदैन, जानकार हुन्छ, सुरक्षा जानकार हो।
एकदम जानकार हो, जसले बढी सिक्छ उही अलिकति बढी विज्ञ चाहिँ ठानिने हुने भयो होइन।
हो।
अब डिआइजी साहब, मैले अलिकति सुरक्षाकै प्रसङ्गमा तपाईँसँग जोडिहालेँ। यति बेला तपाईँको सिआइबी अन्तर्गतको जति पनि छ माता अब अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने भनेर चाहिँ बालेन सरकारको डिसिजन आएको, हजुर, राष्ट्रिय अनुसन्धान विभागलाई भने पहिला तपाईँको चाहिँ अब प्रधानमन्त्रीले त्यसरी लिनुभएको रहेछ, बिचमा सुशीला कार्कीजीले फेरि तपाईँको गृह मन्त्रालयले जिम्मेवारी दिनुभएको रहेछ, अनि अहिले फेरि बालेन शाहजीले आफैले तपाईँको चाहिँ त्यो अन्डरमा राख्नु भएको छ।
राष्ट्रिय अनुसन्धान विभागलाई होइन? हो।
यसले केही फरक पर्छ?
केपी ओलीज्यू हिजो प्रधानमन्त्री हुँदाखेरि उहाँले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण र अर्को के अरे राजस्व के अरे के कार्यालय, तिनवटा कार्यालय उहाँले आफ्नो मातहत लिएर जानुभयो।
हजुर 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 हो,
सुशीला कार्की प्राइम मिनिस्टर हुनुभएपछि उहाँले ल्याउनुभयो, गृह मन्त्रालय र अर्थ मन्त्रालयको मातहतमा राख्नुभयो।
एकदम अन्तर्गत जिम्मा दिनुभयो।
केपी ओलीजीले किन लिएर जानुभयो त्यसको औचित्य पनि पुष्टि भएको छैन, र सुशीला पूर्व प्रधानमन्त्रीजीले किन ल्याउनु भयो त्यसको पनि चाहिँ पुष्टि भएको छैन, औचित्य पुष्टि भएको छैन।
भएको छैन, पुष्टि देखिएन।
किन गयो, किन फिर्ता आयो, न कुनै चाहिँ नि गृह कार्य छ, न कुनै चाहिँ नि रणनीतिक चाहिँ नि के अरे अवधारणा छ होइन?
हजुर हजुर हजुर,
किन आयो, के अरे किन गयो, किन आयो, हेर्नुहोस् है। अब अहिले के को उद्देश्य हुनु नि जम्मै शक्ति आफूमा केन्द्रित गर्ने होइन।
त्यसको स्पष्ट उद्देश्य थिएन है केन्द्रित गराउने।
त्यो अब अहिले चाहिँ नि अहिलेको नयाँ प्रधानमन्त्रीजीले
के लाग्छ डिआइजी साहब तपाईँलाई केही अहिले उद्देश्य जस्तो लाग्छ?
होइन, म आउँदैछु। जस्तो अहिले चाहिँ नि प्रधानमन्त्रीजीले नयाँ बालेन्द्र शाहजीले त्यो अपराध के अरे राष्ट्रिय अनुसन्धान एनडिएलाई मात्रै ल्याउनु भयो।
हजुर
सम्पत्ति शुद्धिकरण अर्थमै छ, अर्को पनि अर्थमै छ होइन।
ए छोडिदिनु भयो, ओके, हजुर हजुर ओके,
यो के हुन्छ भन्दाखेरि जस्तो बेलायतकै हेर्नुहोस् होइन, बेलायतकै हेर्नुहोस्, तपाईँको भारतकै हेर्नुहोस् होइन, जापानको हेर्नुहोस् होइन, श्रीलङ्काको हेर्नुहोस्, बङ्गलादेशको हेर्नुहोस्, सबै ठाउँमा राष्ट्रिय गुप्तचर संस्थाहरू होइन, खुफिया एजेन्सीहरू प्रधानमन्त्रीको मातहतमा हुन्छ होइन।
एकदम हजुर एजेन्ट मातहतमै हुन्छ।
त्यसमा के हुन्छ भने सुरक्षा समन्वय गर्न पनि राम्रो हुन्छ होइन, र इन्टेल इनपुटमा पनि होइन, सूचना सङ्कलनमा पनि त्यो प्रत्यक्ष चाहिँ जोडिने भयो होइन।
हजुर हजुर प्रत्यक्ष जोडिने भयो होइन, एकदम।
अब उसमा हेर्नुहोस् न, यस्तो
अनि त्यसो गर्दा तपाईँको गृहमन्त्री कमजोरी हुँदैन?
होइन, गृहमन्त्री भन्दा पनि तपाईँको सुरक्षाकर्मी त भन्नुहोस् न, वर्दी लाउने सुरक्षाकर्मी त गृहकै मातहतमा हो नि।
एकदम
उनीहरू त प्रत्यक्ष उनीहरूले गुप्तचरले
हजुर
दिएको सूचनामाथि हिट गर्ने काम त गृह मन्त्रालयको हो नि त। भनेपछि गृह मन्त्रालयसँग एउटा चाहिँ अङ्ग गयो भन्दैमा समन्वय त हुन्छ नि वाइबाजी, समन्वय त हुन्छ नि।
एकदम हजुर हजुर।
अहिले हेर्नुहोस् त, यो
यति बेला त गृहमन्त्री उहाँ आफै छ, केही समस्या छैन होइन?
छैन। एउटा कुरो के हुन्छ भने अहिले सबैभन्दा बलियो कहाँ छ? नेतन्याहुको मोसाद, अमेरिकाको चाहिँ नि गुप्तचर संस्था।
हजुर हो, एकदम
हेर्नुहोस् त, वासिङटन डिसीमा बसेर, इजरायलको राजधानी तेल अभिभमा बसेर दुईटै नेताहरूले विश्वमा आफ्नो चाहिँ नि त्यो गुप्तचरहरूको चाहिँ नि गतिविधि हेरिरहेको छ।
हजुर निहालिरहेछ
यता यहाँ बसेर तेल अभिभमा बसेर नेतन्याहुले तपाईँको तेहरानमा खोमेनीलाई चाहिँ हिट गर्छ। हेर्नुहोस् त, खोमेनी लगायतलाई दुईटै देशहरू मिलेर।
एकदम हजुर हो,
भनेपछि यो इन्टेल इनपुटको कति महत्त्व रहेछ हेर्नुहोस् है। त्यसले गर्दा प्राइम मिनिस्टरको प्रत्यक्षमा हुन त यो तपाईँको के अरे यो बहसको विषय हो होइन। म त्यो इन्टेलको त्यो क्षेत्रको चाहिँ म विज्ञ पनि होइन होइन, तर चाहिँ सुरक्षा क्षेत्रमा काम गरेको भएर सूचना कसरी सङ्कलन हुन्छ, सूचनाको कसरी विश्लेषण गरिन्छ, कसरी मूल्याङ्कन गरिन्छ, सूचनाको महत्त्व के हुन्छ, त्यो त सबै थाहा छ नि त मलाई।
हजुर हो, होइन जानकारीको हिसाबले हुन्छ हो, कसरी कार्यान्वयनमा जाने हो एकदम
अनि त्यो हिसाबले मात्रै मैले बोले हो। त्यसले गर्दा प्रधानमन्त्रीजीले अब कुन हिसाबले आफू मातहत लिएर जानुभयो, सुरक्षा समन्वय गर्न पनि होला। यहाँ त के भन्यो, नेपालको हकमा म टाढा जाँदिनँ, नेपालको हकमा त यो अङ्गलाई एनडिएलाई त हदैसम्म घरको चाहिँ कामदार बनाए कि हिजो।
हजुर ए त्यतिसम्म है,
हेर्नुहोस्, डाइरेक्ट नियुक्ति हुन्थ्यो, निवेदनको भरमा हुन्थ्यो।
हजुर हो,
हुन त अहिले पनि केही नियुक्तिहरू कबर्डमा हुन्छन् क्यारे, अहिले पनि कबर्डमा हुन्छन्, त्यो ठिक पनि हो।
हजुर हजुर।
तर कबर्डमा हुने नियुक्तिहरू त्यही कामको लागि परिचालित हुनु पर्यो नि त।
एकदम।
तपाईँ घरेलु नोकरको रूपमा राख्नुहुन्छ, होइन, हो, सङ्ख्या पनि थोरै छ, स्रोत साधन कम छ, होइन।
कतिको दक्ष छ त्यो कुरा पनि होला।
अब त्यसले गर्दा भएन। अब अहिले फेरि त्यो प्राइम मिनिस्टरज्यूले सोच मलाई के जस्तो लाग्छ भने हिजो 23-24 को घटना हुँदा पूर्व प्रधानमन्त्री ओलीजीले के भन्नुभयो, मलाई त कसैले जानकारी नै दिएन, जबकि उहाँकै मातहतमा एनडिए थियो, होइन।
एकदम। दिएन, अन्डरमा थियो,
र अर्को कुरो, यो संसद भवन वरिपरि मण्डलादेखि अलि परसम्म 1.5 किलोमिटरको दूरीमा पनि सूचना माथि हामीले हस्तक्षेप गर्न सकेनौँ, त्यो भएर त्यो घटना भयो।
सकिन, एकदम।
भनेपछि यो दुईटा घटनालाई चाहिँ नि हालको प्रधानमन्त्रीजीले एकदम नजिकबाट हेर्नुभयो होला, होइन। किनभने त्यो बेलाको पिएमको त वक्तव्य पनि आयो, मलाई जानकारी पनि दिएन, त्यसले गर्दा भएन है, यसलाई मेरो मातहतमा राख्ने मात्रै होइन, यसलाई म बलियो पनि बनाउँछु भन्ने सोच होला सायद।
एकदम दिएन। हजुर, बनाउँछु, त्यो भयो भने तुरुन्त सूचना आउँछ, त्यो अनुसारको एक्सन लिन सकिन्छ भन्ने पनि होला।
हो। र त्यहाँको बारेमा नजिकबाट दैनिक रिपोर्टिङ हुनुपर्छ। हेर्नु, राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो यो खेलवाड होइन नि।
एकदम। हजुर हो।
आन्तरिक मात्र सूचना सङ्कलन त नेपाल प्रहरीले पनि गर्छ।
सूचनाको ल्याकअप हुँदाखेरि तपाईँको कत्रो घटना घट्दो रहेछ भन्ने कुरो त देखियो नि प्रष्ट रूपमा।
हो हो हो, कुन सूचनाको स्ट्याटस के हुन्छ भन्ने कुरा त त्यसलाई त पल पल विश्लेषण गर्नु पर्छ नि। सूचनालाई त हामीले समग्रमा एउटै सोलो डोलो त लिन्नौँ नि त, त्यसलाई त हामी विश्लेषण गर्छौँ, जरुरी छ।
एकदम। हजुर हो, जरुरी, अति जरुरी हेरेर होइन।
हो, यस, करेक्ट।
अब पक्कै पनि मैले अलिकति अन्तर्राष्ट्रिय प्रसङ्ग जोडिहालेँ हजुरलाई। यति बेला जस्तो अमेरिकी राष्ट्रपति र चीनका राष्ट्रपति बिचमा ठुलो भेटघाट भएको छ होइन, जहाँसम्म लाग्छ तपाईँको अन्तर्राष्ट्रिय सम्झौताहरू, केही व्यापारिक सम्झौताहरू गर्यो भन्ने कुराहरू आइरहेछ। यसले नेपाललाई कतिको फाइदा पुर्याउला हजुरको व्यक्तिगत विचारमा चाहिँ?
नेपाललाई त हेर्नुहोस्, अब अमेरिका र चीनको सम्बन्ध राम्रो भयो भने होइन, नेपाल पनि ले पनि फाइदा लिन सक्छ नि।
हजुर
नेपालले पनि फाइदा विभिन्न दृष्टिकोणबाट होइन, नेपालले पनि फाइदा लिन सक्छ।
एकदम
एउटा कुरो त के हुन्छ भने नेपालको भू राजनीतिको जुन अहिले संवेदनशीलता छ नि, यो हलुका हुन्छ, रिल्याक्स हुन्छ, रिल्याक्स पनि हुन्छ होइन, रिल्याक्स हुन्छ।
एकदम। त्यही त अलिकति सोचेको चाहिँ होइन कतै अब तपाईँको। हजुर हो,
किनभने दुई देश ठुला ठुला अर्थतन्त्र भएको देश छ होइन।
एकदम।
नेपालकै
उहाँहरूको बिचमा वार पनि थियो, शीत युद्ध जस्तै थियो।
हो, अमेरिकाले आँखा गाडिरहेछ, यहाँ केही गतिविधि गर्न पाए हुन्थ्यो होइन, एसपिपीको माध्यमबाट होला, केही माध्यमबाट होइन।
एकदम। हजुर हो हो,
सरकार बनेको 1.5 महिना एक महिना पनि भएको थिएन त्यो बेला त, एक महिना भएको थिएन, दुई दुईवटा दूत आए।
एकदम।
भनेपछि सामरिक हिसाबले पनि, भौगोलिक हिसाबले पनि नेपालको ल्यान्डलाई त एकदम महत्त्वपूर्ण होइन।
हजुर हो हो,
अहिले उनीहरूको राम्रो सम्बन्ध हुने बित्तिकै मलाई लाग्छ 200वटा बोइङ खरिदको सम्झौता पनि भयो जस्तो लाग्छ।
ए हजुर हो हो, त्यही कुरा पनि आएको थियो।
चिनसँग हो, चिनसँग हो, ओ चिनले चाहिँ नि किन्ने भन्ने भयो।
हजुर हो, चिनले किन्ने भन्ने खालको हिसाब।
यो भयो भने इजरायल, अमेरिका र इरानको सम्बन्ध पनि अलिकति अब चाहिँ इजी चाहिँ नि हुने लक्षण चाहिँ नि देखिँदैछ।
हजुर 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 भने युद्ध रोकिने जस्तो अथवा शान्तितिर जाने जस्तो सम्भावना देख्नुहुन्छ?
मैले हिजो राति मात्रै उसमा के अरे अराक्चीको, यो इरानको विदेश मन्त्री अराक्चीको चाहिँ नि मैले इन्टरभ्यू चाहिँ हेरेको थिएँ हिजो राति।
हजुर हजुर। ओके हजुर
भनेपछि अलिकति अलि सहज हुने हो कि अवस्था। सहज हुने बित्तिकै त नेपाललाई आफै पनि फाइदा हुन्छ, नेपाललाई मात्रै हुँदैन, वैश्विक चाहिँ नि असर परेको छ अहिले होइन।
एकदम। हजुर हो, एकदम।
त्यो सबै चाहिँ नि जो इजी हुन्छ हेर्नुहोस्।
हजुर हो, पक्कै पनि यो भेटले तपाईँको चाहिँ भनौँ न शान्तिको लागि केही कदम चाहिँ अगाडि बढेको महसुस हामीले गर्न सकियो।
एकदम हो, हुनसक्छ। हुन त अहिले त यो भ्रमणको मुख्य उद्देश्य नै विभिन्न व्यापारिक सम्झौताहरू हो अमेरिका र होइन, अमेरिकाको चिनको त उनीहरू जतिसुकै जेसुकै कुरा गरे तापनि, कूटनीतिक सम्बन्ध राम्रो नभए तापनि, वैचारिक चाहिँ नि तिक्तता रहे पनि होइन, व्यापारिक सम्बन्ध छ।
एकदम। हजुर हो, व्यापारिक सम्बन्ध चाहिँ राम्रो देखियो।
हेर्नुहोस् अहिले हेर्नु त भन्नुहोस् न, एकदमै नजिक त चाहिँ नि चिनसँगको हो नि त,
हजुर हो,
के अरे चिन र इरान त एकदम नजिकको हो नि त होइन।
एकदम।
पुरा त्यो बढीभन्दा बढी तेल के अरे चिनले प्रयोग गर्ने तेल, चिनमा जाने तेल 80% चिनले उपभोग गरिरहेको फ्युलको 80% चाहिँ चीनबाट आउँछ।
चिनमा जाने नै इरानबाट हो। अनि अनि हजुर हो,
राम्रो सम्बन्ध छ नि उनीहरूको बिचमा होइन। यस्तो सम्बन्ध भएको देशले पनि अमेरिकासम्मको चाहिँ नि वार हुँदा, इजरायल र अमेरिका मिलेर वार गर्दा पनि चुप्पो लाग्यो नि, किनभने कूटनीतिक रिलेसन एउटा ठाउँमा छँदैछ, तर व्यापार चाहिँ नि किन अमेरिका त अमेरिकालाई चाहिँ नि जित्ने रणनीतिमा छ, यही बेला फेरि चाहिँ नि ब्रिक्स सम्मेलन चाहिँ नि भयो कि हुँदैछ क्यारे,
हजुर हो, व्यापारिक आफ्नो ठाउँमा। अब सम्भवतः हुन्छ होला। हजुर।
अब ब्रिक्स भन्ने बित्तिकै अमेरिकालाई माइनस गर्ने हो, त्यसमा चीन पनि छ, भारत पनि छ, होइन?
गर्ने कुरा हो।
यो डलरको चाहिँ नि अस्तित्वलाई अब चाहिँ नि कम त्यही भएर हेर्नुहोस् त अहिले के अरे इरानले पनि जोड दिएको के भन्दाखेरि अब पेट्रो डलर होइन, पेट्रो युआन, युआनमा चाहिँ नि पेट्रोल कसैले खरिद गर्यो भने मात्र म हर्मुज नाका चाहिँ नि दिन्छु प्रयोग गर्न, नभए डलरमा चाहिँ नि तेल किन्यो भने म हर्मुज नाका भनेपछि यो हेर्नुहोस् न, यो सबै त्यो रणनीतिक चाहिँ नि यो मुभ हो क्या सबैको, होइन?
गराउँदैछ। दिन्न भन्ने कुरा।
अब अहिले चाहिँ नि अब व्यापारिक सम्झौता हुँदैछ, चीन पनि खुस, के अरे ट्रम्प पनि खुस,
ट्रम्प पनि खुस। अब यसले गर्दा तपाईँको समग्र विश्वमा केही अलिकति शान्तिको लागि केही महत्त्वपूर्ण कदम
हाम्रा साना देशहरू लाभान्वित चाहिँ हुन्छन्
पक्कै पनि। हस्, डिआइजी साहब, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।